13 चैतमा बालेन शाहले प्रधानमन्त्रीको शपथ लिएदेखि नै केपी ओली पक्राउ पर्ने हल्ला चलिसकेको थियो। शीतल निवासबाट शपथ लिएर बालेन शाहले सिंहदरबार प्रधानमन्त्री कार्यालय पुगेर मन्त्री परिषदको बैठक गरे। बैठकले पहिलो निर्णय नै भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको छानबिन गर्न बनाइएको आयोगले दिएको प्रतिवेदन लागू गर्ने निर्णय गर्यो। मन्त्री परिषदले नै यस्तो निर्णय गरेपछि पूर्व प्रधानमन्त्री केपी ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक पक्राउ पर्ने लगभग निश्चित भइसकेको थियो। तर मन्त्री परिषदको निर्णयका आधारमा मात्र केपी ओलीलाई पक्राउ गर्न नसकिने भएपछि गृहमन्त्री सुदन गुरुङ रातभर सक्रिय भए। गृहमन्त्री सुदन गुरुङ रातभर जसो नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्की, सशस्त्र प्रहरीका आइजिपी राजु अर्याल, गृह मन्त्रालयका सचिव राजकुमार श्रेष्ठसँग छलफलमा जुटे। यतिन्जेलसम्म नेपाल प्रहरी र सशस्त्र प्रहरीले काठमाडौँ उपत्यकाका आफ्ना सबै युनिटलाई सक्रिय बनाइसकेको थियो। केपी ओली बस्ने भक्तपुरको गुन्डु क्षेत्र र रमेश लेखक बस्ने भक्तपुरकै कटुन्जे क्षेत्रमा प्रहरीको सक्रियता बढिसकेको थियो। आफूलाई पक्राउ गर्न लागि खबर पाए पनि केपी ओलीको हातमा केही थिएन। उनले आफू निकटका केही कानुन व्यवसायी बोलाएर छलफल गरे। राति भएका कारण अदालतबाट निषेधाज्ञाको पुर्जी ल्याउन पनि नसकिने अवस्था थियो। त्यसकारण ओलीसँग पक्राउ पर्नु बाहेक अर्को विकल्प थिएन। पक्राउ पर्ने चिन्ताले गर्दा केपी ओली रातभर निदाउन सकेनन्। केपी ओली राति 2 बजे मात्र निदाउन भनेर बेडरुममा गएका थिए। रातभरको तयारी र छलफलपछि अन्तत जरुरी पक्राउ पुर्जी बोकेर प्रहरीको टोली केपी ओलीको घरमा पुग्यो। ओली समर्थकले ढोका खोल्न नमानेपछि प्रहरीले झन्डै बल प्रयोग गर्नु परेको थियो। यद्यपि प्रहरीले सम्झाउँदै भन्यो, सम्माननीयज्यूलाई हामी ससम्मान लिएर जान्छौँ, हामीलाई भित्र छिर्न दिनुहोस्। यतिखेरसम्म बिहानको 6 बजिसकेको थियो। प्रहरी भित्र छिर्दा ओली सोफामा बसिरहेका थिए। प्रहरीलाई देखेपछि ओलीले पराजित मानसिकतासहित हार स्वीकार्दै भने, बोलाएको भए मै आउँथेँ, ठिकै छ, अब तपाईँहरू आउनुभयो, लिएर जानुहोस् मलाई। प्रहरीले पक्राउ पुर्जी ओलीको हातमा थमाउँदै भने, हामी त राज्यको सिपाही हो हजुर, आदेशअनुसार आएका हौँ। पक्राउ पुर्जी पढ्दै ओलीले पक्राउ पुर्जी बुझिलिएको भन्दै सिग्नेचर गरे। यतिखेर बिहानको 6 बजेर 10 मिनट भएको थियो। बुबाको मृत्युपछि कोरामा बसेका केपी ओली सेतो कुर्ता र सेतै ज्याकेट लगाएर प्रहरीसँग जान तयार भए। अनि ओलीकी श्रीमती राधिका शाक्यले ओलीका लागि चाहिने औषधिहरू एउटा झोलामा हालेर दिइन्। ओलीलाई ढोकासम्म छाड्न आएकी राधिका शाक्य बारम्बार उनलाई अँगालो हाल्दै थिइन्। सधैँ मैमत्त देखिने ओलीको नुर गिरेको थियो। उनको अनुहारमा सधैँ देखिने ऊर्जा र उज्यालो थिएन। लाज, पराजय र हीनताबोधले ओलीको अनुहार कालो निलो भएको थियो। यद्यपि ओलीको सम्मान गर्दै प्रहरीले उनलाई हत्कडी लगाएन, पुलिस भ्यानमा कोचेन। ओलीलाई हत्कडी नलगाइकनै ओलीकै गाडीमा प्रहरी परिसर काठमाडौँ पुर्याइयो। प्रहरी कार्यालयमा सामान्य कागजी प्रक्रिया पूरा गरेपछि ओलीलाई स्वास्थ्य परीक्षणका लागि महाराजगञ्जको टिचिङ हस्पिटल लगियो।